जाने नजाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने, हाम्रो चाहनाले मात्रै पनि बन्दैन, किन हाम्रो गणितको अवस्था पनि र राष्ट्रिय राजनीतिमा हामी सरकारमा रहँदाखेरि के महत्त्व हुन्छ, नरहँदा के महत्त्व हुन्छ भन्ने कुरा त पार्टीले विश्लेषण गरेर निर्णय गरेपछि हामी जाने। व्यक्तिगत चाहनाले, मेरो मात्रै चाहना अथवा अरू कसैको मात्रै चाहनाले यो निर्णय हुने विषय होइन। त्यस कारणले यसमा कोही पनि भ्रममा पर्नु हुन्न भन्ने मलाई लाग्छ। आन्दोलनको कुरा र प्रदेश सभाको सहभागितालाई पनि एकचोटि साथीहरूले जोडेर व्याख्या गर्नुभयो। हाम्रो भित्र त्यो प्रदेश सभामा सहभागी भएपछि अथवा प्रदेश सभामा खास गरी सभामुखमा सहभागी भएपछि म आज जिल्ला अध्यक्ष साथीहरूको अगाडि स्पष्टसँगले भन्छु, म स्वयं पनि खास गरी कोशी प्रदेशमा जो सभामुखमा हाम्रो सहभागिता भयो, अहिले तत्काललाई सहभागी हुनुहुन्न भन्ने पक्षमै थिएँ र त्यही कुरा मैले निर्देशन दिएर म हिँडेको थिएँ। तर म विदेशमा भएको बेला साथीहरू सहभागी हुनुभयो, पक्ष विपक्षमा धारणाहरू बने, त्यसको बारेमा म धेरै कुरा भन्दिनँ। तर एउटा ठुलो पङ्क्तिले के भनेको थियो भने अब त्यो सभामुख नहटाइकन चाहिँ आन्दोलन हुन सक्दैन, खतम भयो भनेर टिप्पणी गर्छ। तर आन्दोलनको मुखमा, काठमाडौँमा हुने जनप्रदर्शनको मुखमा हामीले बैठकबाट सर्वसम्मतिले नै के भन्यौँ, अहिले एकचोटिलाई गइहाल्यो, अब उपरान्त यस्तो दोहोरिन नदिने भनेर निर्णय गरियो। भनेको त हामीले उनीहरूलाई अनुमोदन गरिदियौँ र 27 गते आन्दोलन भयो। हामीले यो संविधानलाई पूर्ण रूपमा मानेको छैनौँ मात्रै होइन, यो संविधानको आधारभूत कुराहरूमै हाम्रो फरक मत छ, ठुलो हाम्रो फरक मत छ। संविधानसँगै सहकार्य गरेर जाने निर्णय गरेका हुनाले हामीले स्थानीय तहमा पनि त्यही अन्तर्गत भाग लिन्छौँ, प्रदेश सभामा पनि त्यही हिसाबले भाग लिन्छौँ र केन्द्रमा पनि त्यही हिसाबले भाग लिइराखेका छौँ र सरकारमा पनि आवश्यकता अनुसार सहभागी हुन्छौँ र ठिक लागेन भने बाहिर हुन्छौँ। यसलाई एकै खालको दृष्टिकोण बनाएर बर्बाद भयो, बर्बाद हुन्छ भन्ने हिसाबमा जानुहुन्न भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्छु।
Radio Candid 92.7 MHz. Your voice, your power.